नमस्ते सबैलाई। भनिन्छ नि, धन ठुलो होइन मन ठुलो हुनुपर्छ। साँच्चै हामी भन्न त सबैजना ठुला ठुला कुरा गर्छौँ, सबैको मुखमा पनि झुनिन्छ धन ठुलो होइन मन ठुलो हुनुपर्छ, तर मन कहिले ठुलो बनाउने? आज यो एउटा फोटो हेर्नुहोस् जसले सबैको ध्यान तानेको छ। साँच्चै नै मान्छेमा मन नै ठुलो हुनुपर्छ, जुन मनले चाहियो भने सकिन्छ। यो फोटो हो महावीर पुनले आफ्नो फेसबुक पोस्टमा सेयर गरेको, जहाँ महावीर पुन एक दौडामा छन्, एक सहयोगको उसमा छन्, उनी एउटा अभियानमा छन् जहाँ उनका विभिन्न कारखानाहरूदेखि लिएर कृषि औजार केन्द्रहरू र अन्य धेरै कुराहरूको उनी विकास गरिरहेका छन्, जसको सहयोगको लागि उनले किताब पनि निकालेका थिए डाक्टर महावीर पुनले। यसै क्रममा एक धनकुटा नेपालको पूर्वी जिल्ला धनकुटा भेडेटार जो सुन्दर नगरी, त्यहाँ पुग्ने क्रममा महावीर पुनलाई एउटा महिलाले देख्छिन्। देखेपछि उनी दौडिँदै आउँछिन् र दौडिँदै आएर उनले आफ्नो कानमा लगाएको बाला, कानमा लगाएको रिङ खोलेर महावीर पुनलाई दिन्छिन्। महावीर पुन अचम्मित हुन्छन्, यो के गरेको बहिनी, यस्तो नगर्नुहोस्, मलाई चाहिँदैन भन्छन्। तर ती बहिनीको उत्तर तपाईँ सुन्न चाहनुहुन्छ। उनले भन्छिन्, दाजु तपाईँको कृषि औजार केन्द्रको कारखानाको, वीरगन्जको कारखानाको मैले धेरै भिडियोहरू युट्युबमा हेरेको छु, तपाईँलाई सहयोगको साँच्चै खाँचो छ, यो बाला मेरो कानमा भएर के पाउँछु मैले, तर यो बालाको पैसाले तपाईँले केही त गर्न सक्नुहुन्छ नि, तपाईँलाई त सहयोग हुन्छ, त्यो काममा त आउँछ नि भन्दै उनले त्यो बाला खोलेर हातमा थमाइदिन्छन् महावीर पुनको, जो डाक्टर वैज्ञानिक महावीर पुनको। महावीर पुन लिन बाध्य हुन्छन्। त्यस पछाडि उनलाई जिज्ञासा हुन्छ, बहिनी उनले भन्छन् मेरो नाम सोसियल मिडियामा नल्याइदिनु होला, मैले तपाईँलाई निस्वार्थ मनले म सहयोग गर्दैछु, मसँग जे थियो त्यसले सहयोग गर्दैछु, मसँग पैसा थिएन तर मसँग यो चिज थियो जो तपाईँलाई म दिन सक्छु। त्यो उनले भनिसकेपछि महावीर पुनले हस् अनि फोटो खिच्न पनि मानेकी हुँदैनन्, तर कसैले त्यो फोटो क्लिप गरेको हुन्छ, खिचेको हुन्छ। तब उनलाई मनमा उत्सुकता हुन्छ, उनको घर कस्तो होला, उनी धनाढ्य परिवारकी हुन् या कस्तै हुन्। तर उनीले जब उनको घर जाने प्रयास गर्छन्, देख्छन् इँटाले छाएको टिनको छाना भएको सानो एउटा घर हुन्छ, जसभित्र यत्रो ठुलो सहयोगको मन रहेको छ। उनको त आँसु पनि झर्छन् ती बहिनीलाई देखेर। तब उनी जब त्यो हातमा लिएर उनी नजिकैको ठुलो बजार धरान आउँछन्, धरान आइसकेपछि एउटा सुन पसलमा गएर जोग्दा त्यो 6 आनाको हुन्छ, जसको मूल्य 62,000 रुपियाँ बराबरको हुन्छ। महावीर पुनले आफ्नो फेसबुक पोस्टमा सेयर गर्दै ती धनकुटाकी बहिनीलाई धन्यवाद दिएका छन्। यहाँ धन ठुलो होइन मन ठुलो हुनुपर्छ भन्ने एउटा म्यासेज यी धनकुटा भेडेटारकी महिलाले दिएकी छिन्। हामी गफमा होइन, साँच्चै नै त्यो हामीले गरेका कुरालाई परिणतमा पुऱ्याउँ। हामी केसम्म भन्दैनौँ, मुखले हामी जे पनि भन्न सक्छौँ, तर दिल साँच्चै नै ठुलो हुनुपर्छ, हृदय ठुलो हुनुपर्छ, त्यो हृदय ठुलो बनाउन सक्नुपर्छ र सकिन्छ। ती भेडेटारकी राई थर्की बहिनी दिदी हाम्रोलाई हाम्रो तर्फबाट तपाईँको यो ठुलो दिलले सबैलाई एउटा म्यासेज दिएको छ, साँच्चै नै सबैलाई सोच्न बाध्य बनाएको छ कि हामी चाहिँ सक्दैनौँ र। धन्यवाद, फेरि पनि भेट हुने नै छ। त्योभन्दा पहिला महावीर पुनले के भनेका छन् त उनको फेसबुक स्ट्याटसमा म नेपाली र इङ्ग्लिस दुईटा इङ्ग्लिसमा पनि म अङ्ग्रेजीमा पनि तपाईँहरूलाई भनिदिनेछु। महावीर पुनले फेसबुक पोस्टमा सेयर गरेका छन्, Gold jewellery gift. Today while Dharan from Bhedetar selling a book in a toll just outside the market, a sister came running and gave the gold jewellery shown in the photo below. I did not agree to take, but she said that Birgunj Agriculture Tools Factory is support brother and this is my own jewelry.
I saw her house had a tiny house with tin shed and brick hut. She refused to take a photo and said not to mention the name. She was about 35 years old. Her surname is Rai. Came to Dharan. After that, came to Dharan market and went to gold shop and made it to flock. That jewelry is 6 anna and cost around Nepalese rupees 62,000. That sister was watch many videos of Birgunj Agriculture Tools Factory on YouTube. Thank you very much and big love and big respect. हस् त धन्यवाद, आजलाई यति नै। फेरि पनि भेट हुने नै छ, तबसम्मलाई बिदा दिनु होला र जानुभन्दा अगाडि भिडियोलाई लाइक एन्ड सेयर गर्न नभुल्नु होला। हस् त धन्यवाद।